The Himalayan Echoes Podcast. It's the Himalayan Echoes Podcast.
The Himalayan Echoes, the People Podcast.
People Podcast. The People Podcast.
Hello everyone र सबैलाई स्वागत छ the Himalayan Echoes podcast Vicky Thapa page अनि लभुको ब्लगमा। आज चाहिँ हामीसँग चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? हलमा चल्दैछ नि मुभी जुन चाहिँ मङ्गल सिंह दाजु आउनु भएको छ हामी समक्ष। अनि हामी समक्ष झाँक्रीबा पनि हुनुहुन्छ है, याद गरिराख्नुहोस् त है। मङ्गल सिंह दाजु भन्नाले झाँक्रीबा भन्दा कन्फ्युज त हुँदैन हाम्रो मान्छे, किनकि हाम्रो मान्छेले चिन्नुहुन्छ नि त मङ्गल सिंह दाजुलाई है। वान एन्ड ओन्ली हाम्रो झाँक्रीबा है, welcome छ हाम्रो स्टुडियोमा। उपेन्द्र सुब्बा सरलाई welcome छ सर।
नमस्कार नमस्कार।
हाम्रो मङ्गल सिंह दाजुलाई पनि welcome छ।
धन्यवाद।
मङ्गल सिंह भन्दा पनि धेर बिके भनेर चिन्छौ।
कबड्डीको बिके।
होइन, अहिले चाहिँ जारी चल्दैछ कि त्यसले गर्दाखेरि अलिकति जारी नि त प्रमोसन हिर्काउनु पऱ्यो।
यो ठिक लाग्यो, यो तरिका ठिक छ।
फेरि कबड्डी पनि आउँदैछ नि त।
दुइटैलाई गरेर बिके र मङ्गल सिंह भन्नु पऱ्यो। तर मेरो नाम कन्फ्युज हुनु होला, मेरो नाम चाहिँ फेरि विजय बराल। पहिचान त्यो क्यारेक्टरको जस्तै पहिचानको लडाइँ हुन्छ नि त कहिलेकाहीँ, मेरो नाम चाहिँ यो भनेर क्यारेक्टर पनि त्यस्तै छ नि त।
हजुर हजुर,
मङ्गल सिंह म लिम्बू हो भन्नको लागि उसले अनुहारतिर बाहुनको छ भन्छ नि त, त्यही भएर पहिचानको खोजी गरे जस्तो मेरो नाम विजय बराल हो भने।
दालाई त ह्यान्डसम देखिरहेको छ, चस्मा लगाए मन लाउनु पऱ्यो।
ह्यान्डसम देखाएको छ र?
आम्बो
ठिकै छ, ल ठिक छ त्यो।
अच्छा।
Thank you so much.
आज हामीले स्टुडियोमा चाहिँ है अब उहाँहरूको यति डरलाग्दो टाइट सेड्युल हुँदा पनि उहाँ आउनुभयो। उहाँलाई सर्वप्रथम त हामी दुईजनालाई नै उहाँलाई आन्तरिक हृदयबाट नै पोडकास्टको है हिमालयन इकोसको टिमबाट thank you भन्न चाहन्छौँ है। अन्त जुन प्रकारले तपाईँहरू अहिले हालैमा हामी देख्छौँ क्या, डाइरेक्ट कुरा गरौँ है, तपाईँहरू निकै कालिम्पोङ, दार्जिलिङ, सिक्किम, किनभने पहिलाको डाइरेक्टर पहिलाको हिरोहरू चाहिँ यहाँ आउँदैन थियो क्या, यो जग्गामा आउँदैन थियो, पिक्चरमा मात्रै देख्नु पर्थ्यो।
हजुर।
कागरभित्ताबाट हामी काठमाडौँको बस चढेर हिरो हेर्नु जानु पर्थ्यो। आज विजय बराल दाजु सिनेमा हलमा देख्छौँ हामीले होइन, उपेन्द्र सुब्बा सर सिनेमा हलमा देख्छौँ, दयाहाङ सरलाई गान्तोकमा देख्छौँ है। यो चाहिँ किन
यो किन दाजु तपाईँ खोल्नु यो कुरा?
यो चाहिँ लामो यो फिल्म ग्याप भएको थियो यतातिर। यसलाई चाहिँ फेरि पुनः जागरण गरौँ। हाम्रो नेपाली फिल्म दर्शकहरूलाई निरन्तर नेपाली फिल्म हेर्ने बानी बसालौँ। यो पवित्र उद्देश्यका साथ हामी केही टिम चाहिँ यसरी दर्शक भेटघाट र आफ्ना कुराहरू राख्ने भन्ने र हामी तपाईँहरूकै मान्छे हो है, तपाईँहरू हाम्रै मान्छे हो है, हामी एकै हौँ है, हामी टाढाका मान्छे हौँ है भन्नुलाई पनि यो एउटा हाम्रो जमर्को हो। यसमा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीभाइ इष्टमित्र जो हुनुहुन्छ यहाँहरूको साथ सहयोग हामीलाई ले नै हो हामी यहाँसम्म आउने आँट भएको, नत्र कसरी आउनु लु भन्नुहोस् त। कालिम्पोङ
आफै आउँछु भनेर त आउनु मिलेन,
मिलेन।
मिल्दैन?
मिल्दैन। तपाईँ चाहियो होला, फेरि टिम चाहियो होला,
हजुर हजुर,
हजुर हजुर,
अनमोल गुरुङ चाहिन्छ होला। कनेक्सनबाट त आइने हो मान्छेहरू होइन।
कनेक्सन हो नि, हो नि, हो नि।
अनि त्यो कनेक्सनले कनेक्सन भेटिन्छ अनि सम्बन्धहरू बन्छन्।
यो यस्तो पनि हो, यो चाहिँ कस्तो हो भने चिना परिचित त हुनु पऱ्यो नि त। तपाईँ को हो, तपाईँ के गर्नुहुन्छ, यहाँका कलाकार भाइ बहिनीहरू कस्तो हुनुहुन्छ, यहाँको आर्ट कस्तो अवस्थामा छ। कविता साहित्य त हामी साह्रै राम्रो समुद्र सम्बन्ध छ। यहाँका हरेक कविहरू हामी चिन्छौँ होइन, लेखकहरू चिन्छौँ, तर फिल्मकर्मी कलाकार कम चिनारीमा छ। उहाँहरूसँग यसरी भेटघाट गर्दा चाहिँ आत्मीयता बढ्छ, सम्झना रहन्छ। पछि कास्टिङ गर्ने बेलामा पनि यो फिल्म त मैले कालिम्पोङ पनि चलाउनु छ, कालिम्पोङको भाइ त त्यस्तो राम्रो कलाकार थियो, उहाँलाई कास्ट गरौँ न भन्ने पनि होला होइन, पछि पछिको कुरा गरेको है।
चान्स आउँछ क्या?
चान्स आउँछ,
चान्स आउँछ है।
यस्तो पनि हुन्छ होला भनेर हामी चाहिँ यो निरन्तर प्रयासमा छौँ। यही प्रयास अन्तर्गत चाहिँ हामी तपाईँको यो सुन्दर पोडकास्ट, यति राम्रो स्टुडियो सानो तर सुन्दर है यस्तो यो चाहिँ दरबारमै लाउने टाइपको छ।
होइन, आज त दरबारै लागेको टाइपको भइरहेको छ नि, किनकि आज नेपालको लेजेन्ड है हाम्रो यत्रो ठुलो अब डाइरेक्टर साहब है, अनि सँगै हाम्रो राम्रो आर्टिस्ट है, जो मैले मात्रै होइन है हाम्रो पोडकास्ट
राम्रो आर्टिस्ट चाहिँ होइन, यत्रो ठुलो मान्छे चाहिँ होइन, राम्रो आर्टिस्ट त हो विजय बराल।
उहाँ तपाईँ ठुलै मान्छे हो त दाजु।
हाम्रो लागि ठुलो मान्छे हो त।
एकदम एकदम नि। अब त्यो मैले भन्दा यो दरबार आज दरबारै सजेको जस्तो भइरहेको छ, किनकि हाम्रो ठाउँमा तपाईँ आएर एउटा यस्तो लेजेन्ड डाइरेक्टर आएर यो पोडकास्टमा बस्नु भनेको चाहिँ अब हाम्रो लागि चाहिँ आज दरबारै रियालिटी कुरा हाम्रो।
अब सोच्नु त अब उहाँले भने ठिकै लाग्यो, किन भन्दा सुरुमा त पोइट, त्यसपछि कथा सङ्ग्रह निक्ल्यो, त्यसपछि स्क्रिप्ट लेख्नुभयो, त्यो सिनेमा बनाउनु भयो, अभिनय गर्नु छ झाँक्री भनेर सबैले चिन्नु, खिर छ खिर खाउँ न भनेर कसैले बाटामा भन्लान् होइन, अभिनयका कुरा छन्। अब अरू तपाईँ डान्सर पनि हो, राम्रो च्याब्रुङ नाच्नुहुन्छ, त्यो पनि डान्सरको संज्ञा दिउँ भनेपछि के हो त तपाईँ भन्नुहोस् तपाईँ आफै।
यो चाहिँ मान्छे बिग्रेपछि यस्तो के के जाति हुन्छ। एउटा मान्छे पर्फेक्ट भयो भने जस्तो विजय बराल पर्फेक्ट कलाकार, कलाप्रति समर्पित, ऊ कलाकार हो, ऊ यहीमै समर्पित छ। तर म चाहिँ फडा हो नि त, यताउता के के चारिने, केही कुरामा पनि दक्षता नभएको भएपछि त्यस्तो हुन्छ।
दक्षता छ, त्यस्तो कुरा नगर्नु होला
है, त्यस्तो हुन्छ नि।
विजय दाको फर्स्ट मुभी त छड्के थियो नि है।
छड्के।
विजय दाले धेरै स्ट्रगल गर्नुभएको छ है मलाई। अन्त यो सारङ पूर्णबहादुरको सारङ्गी, त्यसमा त तपाईँले अवार्ड पनि थाप्नुभयो नि है। हाम्रो चाहिँ कस्तो छ भने आर्टिस्टहरू है, हाम्रो यो ठाउँमा छ नि त धेरै आर्टिस्टहरू छ। छड्के हुँदा सायद विजय बरालज्यूलाई कसैले त्यस्तो चिनेको थिएन। आज सारङ्गीले गर्दा, कबड्डीले गर्दा तपाईँ चर्चित है। कबड्डीमा पनि मेन रोल त तपाईँको होइन, अलिकति उयो नै थियो, तर पूर्णबहादुरको सारङ्गीले त संसार हरायो, अहिलेसम्मको सबभन्दा बेसी पैसा कमाउने होइन सारङ्गी हो। अन्त त्यो जर्नी जुन चाहिँ जर्नी छ नि, अब आर्टिस्टहरू चाहिँ अब एउटा मुभी एउटा सिरियल खेल्दा म हिट भएन भनेर स्ल्याक हुन्छ क्या, त्यो उहाँ आर्टिस्टहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
यसो सुरुमा चाहिँ मेहनत हो एउटा कुरा, दोस्रो सङ्गत होइन। म छड्के गर्दा पनि दाइहरूकै सङ्गतभित्र थिएँ, राम दाई हुनुहुन्थ्यो, उपेन दाई हुनुहुन्थ्यो, दया दाई हुनुहुन्थ्यो, अनि राजन मुकान दाई हुनुहुन्थ्यो। जे होस् एउटा सङ्गतसँग थिएँ। अनि जुन जहाँ चाहिँ अभिनय मात्र कुरा गर्ने र साहित्यका कुरा गर्ने, अनि जहाँ हाम्रो मण्डला थिएटर थियो जहाँ साहित्यको कुरा हुन्थ्यो, त्यो सिक्ने मौका पायो। त्यही भएर सबैभन्दा मेन कुरो हामीले गर्ने मेहनत र अर्को कुरा चाहिँ हाम्रो सङ्गत, यो दुईवटा कुरा भयो भने चाहिँ आत्तिँदैन। अब तपाईँले भन्नुभएको जस्तै छड्केमा मलाई छड्के पछाडि 4-5 वटा सिनेमा गरेको कसैलाई यादै भएन सिनेमाको हिसाबमा। त्योभन्दा अगाडि थिएटरमा 5 वर्ष सङ्घर्ष छँदैछ। कबड्डी आयो, उहाँहरूले कास्टिङ गर्नुभयो, कबड्डी खेलेपछि अलिकति मान्छेले याद गर्नुभयो। अब पूर्णबहादुर आयो, अलिक ठुलो सफलता पाइयो, जहाँ चाहिँ अब नेसनल अवार्ड पनि पाइयो, त्यसपछि धेरै कमाउने सिनेमाको ट्याग पनि पाइयो, एक्टिङ पनि गर्छ भन्ने अलिकति अरूलाई मेकर वाइज या अडियन्सलाई पनि यसले अर्को फरक एङ्गलबाट पनि काम गर्छ भन्ने पाइयो। त्यही हो, अब छिटो खोज्ने फास्ट फुड टाइपको अभिनय या कुनै पनि आर्ट भनेको चाहिँ फास्ट फुड टाइपको हुँदैन, तुरुन्त गएर तुरुन्तै ल्याउन सकिँदैन। त्यसमा चेतको विकास हुनुपऱ्यो, आफ्नो पनि विकास गर्नुपऱ्यो, विकास गर्नु पढ्नुपर्छ होला, अध्ययन गर्नुपर्छ होला, भेट्नुपर्छ होला, थाहा पाउनुपर्छ होला, त्यो कुरा जरुरी छ। एकैचोटि आत्तिएर म भइहाल्छु, एउटा फिट हुने बित्तिकै म भयङ्कर भएँ भन्ने त त्यो भ्रम मात्र हो, त्यो एकैछिनमा तोडिन्छ, त्यसले दुःखी बनाउँछ क्या। त्यो हिसाबले त्यसरी सोच्नु भएन। आर्ट भन्ने फरक चिज हो, जहाँ चाहिँ धेरै कुराहरूको सेक्रिफाइस हुन्छ र धेरै कुराहरू तयारी पाइन्छ, राम्रो चिज पनि पाइन्छ, सम्मान पाइन्छ, कहिले खुसी पाइन्छ, त्यो चाहिँ फेरि राम्रो पाइन्छ नि त। धेरै मेहनतपछि पाउने सम्मान खुसी त्यो राम्रो हो नि त। तत्काल पाएको सम्मान त एकछिनमा हराइहाल्छ, त्योभन्दा क्षणिक सम्मानभन्दा लामो सम्मान पाउनको लागि चाहिँ तयारी गर्नुपर्छ। त्यही भएर राम्रो मेहनत र राम्रो सङ्गतले बनाउने कुरा हो यो।
कस्तो मिठो कुरा क्या सुन्नु, त्यसै मैले दरबार भनेको होइन, दरबारमा यस्तै मिठो कुराहरू हुन्छ अरे नि त। आज दरबारै लागिरहेको छ सोचेको छु मैले।
दरबारको राजा यही हुनुहुन्छ,
राजा यही हुनुहुन्छ। राजालाई
दरबारमा त्यस्तो हुन्छ र षड्यन्त्र मात्रै हुन्छ।
दरबारमा षड्यन्त्र हुन्छ यहाँ
होइन। सायद कुन कुन दरबार त राम्रो पनि थियो नि त, हिस्ट्रीमा छ नि त धेरै राजा राम्रोहरू भएको है।
मैले त्यो दरबारहरू थुप्रै घुमेँ होइन,
राम्रो दरबार देखिनँ।
लाल किल्ला जाँदा चाहिँ मैले यसरी गएको।
ए हो,
मेरो त सन्तानमा पहिलोचोटि हो नि त लाल किल्ला आएको होइन।
त्यो
मुगलहरूको दरबार त को मेरो वंशमा को छिरेको थियो होला, म यस्तरी युकेमा पनि त्यो उयोहरू छ नि,
थिएन। ए जानु त्यहाँ
त्यही त घुमाउँछन् नि होइन,
घुमाउनु भिजिट गर्न लाने होला दरबारहरू।
मेरो सन्तानमा म पहिलो गर्दै गएको।
ए
अनि उनीहरूको त्यो दरबारको जे संरचना छ नि त्यो हेर्दा त षड्यन्त्र मात्रै हुन्थ्यो होला कस्तो अब कुवा पनि त्यही टोइलेटहरूको बनाएको होइन, अनि घर वरिपरि त्यो के अरे त्यो खनेको खाल्टो पानी, त्यहाँ के अरे मगरमच्छहरू पाल्थे अरे अनि दुला तिर हान्ने
जस्तो लाग्छ है। गुफा छ, छुट्टै टोयलेटको जाने नल छुट्टै, जग खाल्टो मात्र पानीको एरिया छ, किन राख्यो, म चाहिँ राखेको छ अरे। भन्छ हो। झर्ने ठाउँ छुट्टै बनाएको छ।
मैले षड्यन्त्र जस्तै हो।
सरहरूको कुरा सुनेर त दरबार होइन रहेछ सर, यो
यसलाई कुटी भन्नु, कुटी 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 भन्नु पऱ्यो, कुटी ठिक हुन्छ।
दरबारमा आउनु भएको होइन रहेछ। कुटी कुटी
आश्रम कुटी,
आश्रम कुटी। सरलाई है, हाम्रो उपेन्द्र सर धेरै कमेडी छ है, जारी मुभी अब रिसेन्टली जारीकै कुरा गरौँ न है, तपाईँले चाहिँ लिम्बू मुभीलाई चाहिँ ज्यादा फोकस गरेको जस्तो लाग्छ नि। यो जुन चाहिँ जारी छ लिम्बू कल्चरमा बेस छ है, के सर यो जारी मुभी चाहिँ लिम्बूले मात्रै हेर्ने मुभी हो या अरू जातले पनि हेर्ने मुभी हो?
यस्तो हुन्छ, खासो खासमा भने म लिम्बू भएको कारण म धेरै कुरा लिम्बूको बारे जान्दछु। अनि एउटा कथा भन्नुलाई एउटा पृष्ठभूमि चाहिन्छ होइन, एउटा समाज चाहिन्छ। त्यो लिम्बू कथा भन्दै भने भन्दै र लिम्बूको गफ हानेको त होइन त्यो, न लिम्बू प्राउड उसको कुरा गरेको, त्यो मान्छेकै कुरा गरेको हो मैले त्यो। या दोस्रो हामी इजिली युरोपका या अमेरिकाका या जापानिज कोरियन मुभीहरू इजिली हेर्छौँ होइन, अब यो विशुद्ध आर्टको रूपमा हेर्छौँ। तर जब नेपाली फिल्म हुन्छ तब यो लिम्बू फिल्म, यो राई फिल्म, यो गुरुङ फिल्म भन्नु थाल्दो रहेछौँ। यो यसो होइन। अब हामी नेपाली भनेका चाहिँ विविध जाति भाषी अनि विविध आस्थाका मान्छेहरूको सङ्घोल समूहहरूको अनुहार हो के नेपाली भनेको। यो नै हाम्रो ब्युटी हो, यो नै हाम्रो सम्पत्ति हो। कस्तो हो भनेदेखिले एक आपसमा उति हामी चिनारीमा छौँ न के। चिनारी गर्दा चाहिँ म भन्छु पहिला उहाँसँग हात मिलाएर म उपेन्द्र सुब्बा,
म विजय बराल।
मैले के भने भने म उपेन्द्र सुब्बा, उहाँलाई परिचय दिएँ। अब उहाँले मलाई सोध्ने कुराहरू हुन्छ नि, म राम्ररी मेरो परिचय दिएँ भने उहाँ सहज हुन्छ, कम्फर्ट हुन्छ, सजिलो हुन्छ। उहाँले ए यो मान्छे यस्तो रहेछ, योसँग यस्तो व्यवहार गर्नुपर्छ, योसँग यसरी बोल्नुपर्छ होइन, यसो भन्दा उसलाई चित्त दुख्छ, यसो भन्दा ऊ गर्व गर्छ। यति त चिनारी त हुनुपर्छ एक आपसमा, तब पो हामी इजिली मिल्छौँ त होइन। तब हाम्रो सम्बन्ध बन्छ, तब हाम्रो विवाह हुन्छ, प्रेम हुन्छ, तब हाम्रो विवाह हुन्छ, तब हाम्रो एउटा के भन्छ सम्बन्ध बन्छ। हो, हामी नेपालीहरूमा चाहिँ एक आपसमा चिनारी नै छैन। म नेपालमा यसै भन्छु, क्लस्टर क्लस्टर बसेको छ नेपालमा चाहिँ। तपाईँहरू चाहिँ यसरी मिसमास भएर बस्नु भएको छ, समाज यसरी मिश्रित छ, तल्लो घर अर्को छ, माथिल्लो घर अर्को छ।
मिश्रित समाज छ,
तर नेपाल चाहिँ यहाँ लिम्बू छन्, यहाँ राई छन्, यहाँ मगर छन्, यहाँ यस्तो छ, यहाँ छेत्री छन्, यहाँ बाहुन, यसरी क्लस्टर क्लस्टर भएर बसेको छ। उता तल हेर्ने भने मधेस छ, चिनारी छैन एक आपसमा होइन। तपाईँले झारी हेरेर लिम्बूहरू चिन्नुभयो भने त तपाईँले त साह्रै ठुलो उपलब्धि पाउनुभयो नि त। ए लिम्बू चाहिँ यस्तो धान नाच्दो रहेछ, यसरी पालम भन्दो रहेछ, यसो गर्दो रहेछ, यस्तो सोच्दो रहेछ। अब लिम्बूहरूसँग तपाईँले व्यवहार गर्नु कति सजिलो हुन्छ ल भन्नुहोस् त।
थाहा
तपाईँले लिम्बू चिनिसक्नुभयो, त्यो सुविधा त यो फिल्मले दिन्छ नि होइन।
एकदम
फेरि यो कहाँ विदेशी हो त, कहाँ कहीँ नभएको हो र? तपाईँले टिबेटियन फिल्म त देखाइरहेको छुइनँ, नेपाली नै देखाइरहेको छु।
एकदम एकदम
नेपाली भाषी हो, नेपाली विश्वासी हो होइन।
हजुर सर।
यसकारण पनि तर मैले यसो सधैँभरि गर्छु भन्ने चाहिँ होइन। अब जारी आयो, जारी दुई त यसरी नै आउने भयो, त्यही समुदायको कथा भन्नुपर्ने भयो। र नेपालमा पनि एक दुई ठाउँ मलाई यसरी नै सोध्यो, मैले भने बाँकी मेरा कथाहरू छन्, बिस्तारै भन्दै जाउँला, पहिला मेरो परिचय त भन्नु देऊ होइन। तपाईँहरूसँग म परिचित भएँ, तपाईँहरूले मलाई चिन्नुभयो, दोस्रो कुरा भन्छु, दोस्रो कथा भन्छु।
अब म अर्को कथा
एकदम सरले क्या कस्तो मिठो भन्नुभयो क्या।
दामी।
यो जस्तै अब तपाईँ हामीमा लिम्बू राई, तर बाहिरको मान्छेले लिम्बूलाई पनि नेपालीमा काउन्ट गर्छ है, राईलाई, छेत्री, बाहुन है, कामी, दमाई सबै छ नि त एकजुट। आज जुन चाहिँ हलमा मुभी हेर्न आएको थियो, नेपाली मुभी हेर्न आएको,
नेपाली
त्यहाँ कोही थिएन, नेपाली
लिम्बू मुभी हेर्न आएको होइन नि,
लिम्बू मात्रै त थिएन,
त्यहाँ मिश्रित थियो नि त अघि,
हजुर हजुर।
सबै आएर हेरे। तर हामीले चाहिँ भन्दा चाहिँ त्यस्तो लाग्ने रहेछ, जहिले लिम्बूको कथा भनौँ होइन, त्यो पनि सुन्दर कुरा हो। अब चाहिँ के हुन्छ भने त्यसरी नै नेपालमा चाहिँ त्यो कोसिस छ है, अरू समुदायका कथाहरू पनि भन्दै आएको छन्। जस्तो सारङ्गी पूर्णबहादुरको सारङ्गी भन्यो, त्यत्रो ब्लकबस्टर अथाह पैसा कमायो, होइन? त्यो पनि एउटा समाजको, समुदायको कथा हो। यसरी आयो भने चाहिँ अब हामीलाई थाहा हुन्छ हाम्रो सामूहिक संवेदना कहाँनिर मिल्छ, हाम्रो खुसी कहाँनिर मिल्छ, हाम्रो दुःखहरू कहाँनिर मिल्छ। अब चाहिँ सामूहिक रूपमा एउटा निचोड निस्किन्छ, तब चाहिँ नेपाली अनुहार निस्किन्छ, नेपाली कथा निस्किन्छ, होइन? यो कोसिस हो। यो कोसिस चाहिँ हामीले यहाँसम्म पनि गर्दैछौँ। अब निरन्तर यो कोसिस जारी रह्यो भने अब हामी राम्रो कथाहरू भन्न सक्छौँ, सबैको मन छुने कथा भन्न सक्छौँ, सुन्दर कथाहरू भन्न सक्छौँ। ल, हामीले सक्यौँ न, हाम्रा आउने पुस्ताहरूले यो सरल तरिकाले, सभ्य तरिकाले, विशिष्ट तरिकाले, उच्च कोटिको भन्न सक्ने हुनेछ। हामीले त हिजो तुलसी घिमिरेहरू दाइहरूकै फिल्म हेर्दै, सिक्दै, भन्दै, ए यस्तो रहेछ भन्दै आएको हो नि त, होइन? अब भोलि पर्सिको हाम्रा भाइ बहिनीहरूले ए यो त अस्ति गरिसकेको छ, फेरि लिम्बू फिल्म जारी त किन बनाउनु, अर्को त बनाउनु पऱ्यो।
अर्को थोक बनाउनु,
मैले जारी नबनाएको भए त त्यो जारी त रहिरहेको थियो नि, कोही न कोही भाइ बहिनीले पछि बनाउनु पर्थ्यो। मैले त्यो बनाइसकेँ नि त।
अब त्यो थाहा भयो।
आउने भाइ बहिनीले अर्को बनाउँछ, त्यो टेकेर अर्को बनाउँछ। यो सुन्दर कुरा हो यसो भने पनि।
जारी चाहिँ लिम्बूको मात्रै मुभी होइन रहेछ हो। सबैजनाले हलमा लागेको छ, हेर्नु जानुहोस् है। एकदमै रमाइलो छ, मजाको छ, रुने सिन पनि छ।
फेरि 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 जारी 2 को कथा चाहिँ अर्को हो नि फेरि।
हजुर, हजुर।
जारी 2 को कथा चाहिँ के हो भने, अब यहाँ बस्ने तपाईँहरूलाई चाहिँ, यताका नेपाली दाजुभाइहरूलाई चाहिँ सुन्नुभयो, नेपालमा चाहिँ 10 वर्ष जनयुद्ध भयो, माओवादी युद्ध भयो, धेरै जनधन मान्छे मरे, धन सम्पत्ति घरबार के के भयो, थुप्रै भयो। तर सामूहिक रूपमा एउटा सांस्कृतिक रूपमा चाहिँ के क्षति भयो भन्ने चाहिँ कम डाटाहरू पाउँछ। अथवा यसो भनौँ, जारी 1 हेर्नु भएको छ भने चाहिँ तपाईँहरूको प्रिय पात्र मङ्गलसिंह अथवा हाङमा, नामसाङ, यिनीहरू चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ के गर्दै थिए होला त, के भोगे होला त यिनीहरूले, एउटा परिवारले? अब तपाईँले सम्झिनुहोस्, जारी 1 मा मिलेको त्यो हाङमा र नामसाङ बुढाबुढी, अब त्यो समयमा चाहिँ यिनीहरूले के भोगे होला त? त्यो चाहिँ हामीले राम्ररी भन्ने कोसिस गरेका छौँ। तपाईँहरूको प्रिय लाग्छ त्यो पात्रहरू भने त्यो समय त्यो उमा चाहिँ यिनीहरूले के भोगे भन्ने चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ।
एकदम दामी कुरा है। एउटा कुरा चाहिँ मलाई सोध्नु मन पऱ्यो क्या तपाईँलाई क्या। हुन्छ। अघि तपाईँले भन्नुभयो उपेन्द्र सर फर्स्टमै पोइट भन्नुभयो क्या, तपाईँ पनि त पोइट हो?
म होइन, म दाइकै कविता पहिलो पढेपछि पोइट भनेर लेखिएको।
पोइट तपाईँ अब
त्यस्तो भएको के भन्दा मेरो फेरि विकिपिडियामा पनि लेखाउँदो रहेछ।
विकिपिडियामा पोइट लेख्छ।
पोइट लेख्दो रहेछ। दाइकै कविता एउटा नाटक जार भन्ने थियो, जुन सिनेमा यहाँ बनाएको छ, त्यो चाहिँ नाटक गरेको थियो हामीले मण्डलामा। त्यसको कविता सुनिल सरले भनेर उहाँले कविता लेखिदिनु भएको थियो। त्यो कविताको वाचन दाइले नाटकमा गर्नु, मैले रियल अर्को ठाउँमा गरेँ, अनि त्यसपछि म पोइट भएँ। तर कविता उहाँको हो त्यो।
भनेपछि विकिपिडियालाई नपत्याउँदा पनि हुने रहेछ।
होइन, उहाँले चाहिँ कसरी भन्नुभयो भने मभन्दा सुन्दर गरी वाचन गर्नुभएको थियो क्या, फिलिङ्सले। अब उहाँ त कलाकार, नाटक डुबेर उमा वाचन गर्नुभएको थियो, हिट।
हिट। त्यो चाहिँ पोइट भयो एकचोटि।
विकिपिडियामा कवि।
अब तपाईँले एज अ एक्टर त
तर कलाकार हुनुलाई चाहिँ कवि नभई चाहिँ, कवि मन नभई, कवि हृदय नभई चाहिँ कलाकार भइँदैन। कविता नबुझेसम्म चाहिँ कलाकार हुन्छु भन्ने चाहिँ कल्पना नगर्नु।
कस्तो मिठो कुरा
हो भने।
कलाकार,
रियल कलाकार भनौँ न।
रियल कलाकार कवित्व नभइकन, कविता लेख्नु नलेख्नु उसको दोस्रो कुरा भयो।
कलाकार त धेरै छ। हजुर, हजुर।
तर कविताको प्रेम, कविताको रस, कविताप्रति इन्जोय गरेन, कविता पढ्दैन भने चाहिँ त्यो राम्रो कलाकार चाहिँ बन्दैन।
हो, त्यो सर्टकटमा उसको जीवन बुझ्छ एकैचोटि त्यो पढ्ने बित्तिकै। त्यति चाहिँ पढ्नुपर्छ कविता चाहिँ।
तपाईँ एज अ एक्टर त अब चिनिसक्नु भएको छ, तपाईँले नेसनल अवार्ड पनि थापिसक्नु भएको छ, होइन? मङ्गल सिंह होस् या कबड्डीको कुनै रोलमा होस्, तपाईँको अब एज अ डाइरेक्टर पनि कुनै म एक दिन म पनि मेरो आफ्नो, किनभने त्यो एउटा सोच हुन्छ नि त, मुभी बनाउँछु म पनि है, डाइरेक्टर हुन्छु, मेरो स्क्रिप्ट है या तपाईँको कहानी हो या तपाईँले सोचेको होला नि त, त्यो कुरा छ तपाईँको दिमागमा?
यसो अब यो आफूले अभिनय गर्न मन लागुन्जेलसम्म अभिनय नै गर्ने हो।
अरू कुरा सोच्दिनँ। जुन दिन अभिनय गर्न मन लाग्छ त्यो दिन अभिनय छोडिदिन्छु र अरू कुरा सोध्छु भनेर अहिले मैले सोचेकै छैन। किन भन्दा मलाई एउटै कुरा मात्र गर्नु छ, त्यो पर्फेक्ट भएर। त्यही भएर अभिनय गरिरहेको छु अहिले चाहिँ। अब कुनै बेला फेरि मलाई अभिनय गर्न अब मैले पुग्यो यति भएपछि मैले मन लागेको कुरा गरेँ, अब म ब्याकमा बसेर अरू चिज गर्छु भन्ने लाग्न सक्छ। तर अहिले नै मैले कल्पना गरेर म निर्देशक हुन्छु या सिनेमा बनाउँछु या स्क्रिप्ट लेख्छु त्यस्तो केही छैन। अहिलेको समय त्यो छैन। अहिलेको समय मजा लिने म अभिनयको लागि मात्र।
अब हाम्रो हेर्छु कि हाम्रै ठाउँ होस् या उतैतिर होस्, अहिले सोसल मिडियाको निकै क्रेज छ। मुभीमा होस्, सिरियलमा होस्, सोसल मिडियाबाट टिप्दैछ पपुल्यारिटीले गर्दा। उसलाई टिप्छ, टपक्कै टिप्छ, उसलाई टपक्कै त्यो। तर तपाईँ चाहिँ एज अ थिएटर एउटा आर्टिस्ट हो है, थिएटरलाई एकदमै अब सङ्घर्ष गर्नुभएको, त्यो थिएटरलाई पुरै बुझिसक्नु भएको नि त होइन, प्रयास बुझ्नु भएको।
प्रयास गर्दैछु।
अहिले भनौँ भने थिएटरमै हुनु, अघि पनि भन्नु मलाई मण्डेला त्यहीँ भेट्छ है भन्नुभयो होइन। अन्त यो दुइटालाई कम्पेयर गर्नुपर्दा तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ? जसरी सोसल मिडिया इन्फ्लुएन्सर होस् या सोसल मिडियाबाट टिपेको आर्टिस्ट अनि थिएटरबाट सङ्घर्ष गरेको गएको आर्टिस्टलाई कम्पेयर गर्नु पर्यो।
यस्तो हुन्छ, अब थिएटर चाहिँ साधना जस्तो टाइपको हो होइन। भनेको म फेरि टिकटक या कुनै प्लेटफर्मबाट, यो सोसल मिडियाको प्लेटफर्मबाट जो अभिनय गर्दै हुनुहुन्छ उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर थिएटर गर्नेहरूको एउटा साधनाको स्कुलिङै फरक हुन्छ। उहाँहरूले पनि जो सोसल मिडियाको मार्फतबाट जसले आफ्नो कन्टेन्ट बनाउनुहुन्छ, कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, जसले सिनेमा गर्दै हुनुहुन्छ या कुनै काम गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो केही तयारी गर्नुभएको होला होइन। तर उहाँले त्यो तयारी गर्दा कतिको तयारी गरिरहनु भएको छ, गाइडलाइनमा तयारी गर्नुभएको छ कि छैन। सुरुमा के हुन्छ भने कुनै पनि चिज, अघि मैले सङ्गत भनेको थिएँ नि त, म अभिनय गर्न प्र्याक्टिस मण्डलामा गऱ्यो भने मसँग गुरु हुनुहुन्थ्यो नि त, मलाई भनिदिने मान्छे चाहिन्छ क्या।
हजुर हजुर,
त्यहाँबाट निक्लिने बित्तिकै मैले गरेँ एक दुईचोटि म सफल हुँला, तर तेस्रोचोटि तपाईँलाई तनाव हुन्छ त्यो कुराले होइन। त्यो कुराबाट आएको कुराले चाहिँ अब हामी चाहिँ बलियो किन हुन्छौँ भने हामीले दुई चारवटा कुरा थाहा पाएका हुन्छौँ, यसो हुँदा यसो हुन्छ भन्ने आइडिया चाहिँ हामीलाई गुरुबाट पाइसकेको हुन्छ। त्यो हिसाबले चाहिँ थिएट्रिकल अभ्यास चाहिँ अलिक गजबको अभ्यास हो। किन त्यो अभ्यास जुनसुकै अभ्यास, तपाईँ टेक्निकल नलेज नभइकन क्यामेरा चलाउन त सकिँदैन होइन। तपाईँ मिठो बोल्नको लागि तपाईँले प्र्याक्टिस नगरी हुँदैन, तपाईँले कुनै शब्द बोल्नु छ भने नपढिकन हुँदैन, केही न केही त अनुभवले बोल्ने हो नि त। त्यही भएर त्यो अनुभव चाहिँ कस्तो भने त्यो भनेको लाइमलाइट हो क्या, स्क्रिन भनेको लाइमलाइट हो, त्यहाँ देखिन्छ, धेरैले लाइक गर्यो, धेरैले कमेन्ट गर्यो, खुसी लाग्छ, भयङ्कर हुँ जस्तो लाग्छ। यस्तो पनि हेर्नु न, खतरनाक एक्टरहरूको लाइक कमेन्ट भ्युज गएको हुँदैन, तर सोसल मिडिया इन्फ्लुएन्सकोहरूको धेरै गएको हुन्छ हो।
एकदमै
त्यो म भनेर हामी नवाजुद्दिन सिद्दिकी या नेपालको कोही एक्टरहरूको राम्रो होइन भन्न मिल्दैन नि त होइन।
मिल्यो।
पछि लाइक र कमेन्ट होइन, उसको भित्र भएको गुदी चाहियो क्या। अनि त्यो आफैलाई थाहा छ, मलाई नै थाहा हुन्छ मेरो गुदी कति छ, म दाइसँग बस्ने औकात हो कि मलाई थाहा हुन्छ क्या। त्यो इन्फ्लुएन्सर जो जो उहाँलाई आफैलाई थाहा हुन्छ। त्यही भएर म के ठान्छु भने अध्ययन, अनुभव र सङ्गत, त्यो थिएटरमा बढी हुन्छ अभ्यास, त्यो मान्छे मेच्योर्ड हुन्छ, उसले समाज बुझ्छ, थाहा पाउँछ अलिकति भए पनि। अब कम्पेरिजन भने होइन है, उहाँहरूको प्लेटफर्म फरक चिज हो, यो थिएट्रिकल प्लेटफर्म फरक चिज हो। थिएटरको अभ्यासै यो अनुशासित अर्को अभ्यास हो, त्यही भएर त्यो र यो तुलना हुँदैन। उहाँहरूले गर्नुभएको काम पनि राम्रो छ, हामीले गरेको पनि काम राम्रो छ। आफ्नो ठाउँबाट जे होस् प्रयास गर्ने, बुझ्ने प्रयास गर्नुहोस्, थाहा भइहाल्छ यो गलत ठिक भन्ने कुरा।
भनेपछि हामीले कोही सोसियल मिडियाबाट तानेको कुनै आर्टिस्ट छ भने भोलिको दिनमा उसले थिएटर सिकेर आफ्नो स्टाइल, तपाईँले भनेपछि यो तिनवटा कुरा सिक्नु मिल्ने रहेछ नि त होइन?
मिल्छ मिल्छ, तयारी यस्तै हो, जताबाट जानुहोस्, एउटा काम दाइले दिनुभयो तपाईँलाई, कहिलेकाहीँ तपाईँको क्यारेक्टर मनपर्छ, दाइले कास्टिङ गर्नुहुन्छ, तपाईँलाई त्यो मजा सुइटेबल हुन्छ, त्यो गजब हिट हुन्छ होला।
एकदमै है। थिएटर
दोस्रोचोटि फेरि त्यही त गर्नुहुन्न नि, फरक गर्नुपर्छ नि। एक्टर भइसकेपछि एक्टरले आफ्नो कुराहरू क्यारेक्टर मार्फत फरक फरक देखाउने प्रयास गर्ने हो नि त। तपाईँलाई गाह्रो भयो भने भनिदिने मान्छे हुँदैन तपाईँसँग, डिरेक्टर रिसाउला, फेरि तपाईँलाई चित्त दुख्छ, यार मैले यत्रो वर्ष गरेँ यार मेरो झुर भयो, कसरी भयो, म त्यहीँ ठिक थिएँ त भन्ने फेरि तनाव हुन्छ, त्यसले इगो हुन्छ, तनाव हुन्छ नि त, फ्रस्ट्रेसन हुनु त भएन नि त। फ्रस्ट्रेट नहुनुको लागि तयारी मैले भन्नु खोजेको त्यति हो, त्यो जरुरी छ। याद गरिदिनु होला जसले पनि जो जसरी गरिरहनु भएको छ, विशेष चाहिँ तयारी गर्नु होला। प्रेम गर्नुहोस्, तयारी गर्नुहोस्, कामलाई प्रेम गर्नुहोस्, तयारी गर्नुहोस्, तयारी गरेपछि भइहाल्छ।
है एकदम कस्तो मिठो मजा आइरहेको छ है सरलाई, उपेन्द्र सर है। अब इन्डियामा चाहिँ कबड्डी चाहिँ भयङ्कर चलेको मुभी क्या, किनभने हामी अफिसमा जाँदा कबड्डी लागेको छ भने चाहिँ कबड्डी हेर्नु जाउँ न, सबै पार्ट हेरिसकिसक्यो, प्रायः प्रायः 70%ले कबड्डी हेरेको छ है इन्डियाको। यहाँको पब्लिक मैले मात्रै होइन, प्रायः प्रायःले कबड्डी हेरेको छ। त्यो खालको स्टोरी है, एकदमै लभ स्टोरी छ है। तपाईँहरूको अब त्यहाँ एक्टिङ त बेग्लै भइहाल्यो, कथा दामी क्या, लभ स्टोरी पनि धेरै प्रकारको हुन्छ, तर यो लभ स्टोरीलाई यति साह्रो मन पराएको छ है यहाँको अब हाम्रो इन्डियन नेपालीहरूले। यो कबड्डीको अझै पार्ट आउँछ?
5 आउँदैछ, भर्खर सुटिङ सिधाएर उहाँ यता आउनुभयो हो।
यसकारण कबड्डी 5 तपाईँहरूले अबको 5-6 महिना हेर्न पाउनुहुन्छ।
हेर्न पाइन्छ,
हामी त्यही तयारीमा लागेका छौँ। अनि तपाईँहरूले 4सम्म जति माया गर्नुभएको छ, हामीलाई थाहा छ कि कति मेहनत गर्नुपर्छ 5को लागि। त्यो मेहनत रामबाबु गुरुङले साह्रै मेहनत गर्नुभएको छ, कलाकारहरू उति नै मेहनत गर्नुभएको छ। 45 दिन 45 दिनको सुटिङ प्याकअप गरेर भर्खर बस्नु भएको छ।
भयो लगभग 45 दिनमा
उहाँ अलिक छिटो रिलिज हुनुभएको हो, हिजो कि अस्तिको दिनमा सिद्धिया छ। 5 तपाईँहरूले भव्यताका साथ धनटणाङ कथामा नयाँ सिरिज, नयाँ कथा, नयाँ अनुभव, नयाँ के भन्छ उसका साथ तपाईँहरूले कबड्डी 5 हेर्न पाउनुहुनेछ।
दामी कुरा, कबड्डी 5 हेर्नु पाउने रहेछौँ है, किन इन्तजारमै छ नि त यहाँको पब्लिक। यो चाहिँ अब सुनिराख्नुहोस्, अब 5 महिना बाद है, 5 महिना बाद ड्रिम थिएटर हलमा हेर्नु जानुहोस् है। अन्त अर्को कुरा सरलाई नै सोध्नु मन पऱ्यो। सरले भन्नुभयो क्या, अब त्यो अघि मैले एउटा क्वेसन गर्दा लिम्बू मेरो सोच धेरै छ, अरू मुभीहरूको लागि छ है।
हजुर।
एउटा जुन चाहिँ तपाईँको अपकमिङ मुभी होस् है, त अपकमिङ सोच एउटा कुनै जसमा चाहिँ तपाईँले फ्युचरमा यो गर्छु एउटा यो खालको मुभी है भनेर एउटा कुनै भन्नु मिल्छ तपाईँले?
मिल्ने त थुप्रै कथाहरू हुन्छ, किन नहुनु र।
कस्तो टाइपको कथा चाहिँ अब हामीले हेर्नु पाउँछौँ?
मलाई चाहिँ लागेको चाहिँ के छ भनेदेखि चाहिँ हामी कहाँ चाहिँ नेपाली हाम्रो कला संस्कृति साहित्य सङ्गीतहरूमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ निकै व्यवस्था गरिरहेछौँ मलाई लाग्ने के।
हजुर।
यता हेर्नुहोस् न, त्यता नहेर्नुहोस्, म त आँखा आँखा हेरेर बात मार्ने। निकै व्यवस्था गरिरहेछौँ हाम्रो बच्चाहरूमाथि। हामीसँग त्यत्रो सुन्दर ऱ्यामहरू बनाएको छौँ न, गीतहरू बनाएको छौँ न, बाल साहित्य छैन हामीसँग उति दरिलो। कोसिस छ। फिल्म त झन् शून्यको अवस्थामा छ होइन। म बाल मनोविज्ञानमाथि केही काम गरौँ बच्चाहरूमाथि भन्ने सपना चाहिँ छ मसँग होइन। र तपाईँलाई यति चाहिँ भन्न सक्छु, तर कहिले बनाउँछु कहिले निस्किन्छ यो चाहिँ मलाई थाहा भएन, तर म गर्छु, यो चाहिँ गर्छु।
गर्नुहुन्छ, अर्को मान्सारी त्यो मुभी जुन चाहिँ आउँदैछ सरकै,
मनसारा
मान्सारा चलेको है सर। अनमोलको
म्युजिक छ त्यसमा?
म्युजिक छ सर?
छैन।
हाम्रो अनमोल है, अब जस्तै यहाँको आर्टिस्टहरू छ नि सर, अब कुरा गरौँ न है आर्टिस्टको, अनमोलहरूले है जस्तै म्युजिसियन भयो है, धेरै अब हाम्रो यहाँका आर्टिस्टहरू छ नि, आर्टिस्टहरू धेरै अब राम्रो राम्रो जो आर्टिस्टहरूले के तपाईँको मुभीमा हामीले उहाँहरूलाई देख्नु पाउँछ होला?
अब यी कसरी नदेख्नु, म यही सङ्गतमा त छु। म के मेरो फिल्म चलाउन मात्रै आएको हो र?
हेर्न पनि आइरहेको छु होइन।
म साथीभाइ भेट्दैछु, भाइ बहिनीहरू हेर्दैछु, कलाकारहरू भेट्दैछु, अनि म्युजिकका साथीभाइहरू भेट्दैछु। अलावा पनि थुप्रै कुराहरू पनि त हुन्छ नि, कथा भेट्छु, कविता भेट्छु, यत्तिकै होइन फिल्म चलाउनु मात्रै आएको छुइनँ। तपाईँसँग दोस्ती यारी भयो, यति मिठा मिठा गफ गर्दैछौँ। अब तपाईँ त मेरो सम्झनादेखि भाग्नुहुन्न, यादगार रहनेछ तपाईँ होइन। यसरी नै हाम्रो जस्तो अनमोल त हाम्रो यताको हाम्रो दाहिने हात भने जस्तो उता पनि सुन्दर पपुलर हुनुहुन्छ उहाँ त। अब मेरो फिल्ममा गाना भएन होला, तर कस्तो हो भने मैले बनाएको अब जुन भेगको कथा छ त्यसमा उहाँले थोरै रिसर्च गर्नुपर्ने भएको कारण, उहाँको प्याटर्न नमिलेको कारण पनि हुनु होला। तर अनमोलसँग काम गर्नु नेपालमा यति लालायत छन्, उहाँको म्युजिकमाथि, उहाँको के भने डिरेक्टरमाथि काम त सबैले गर्न रुचाउनुहुन्छ उहाँहरू नेपालमा। अनि अब पछि त योजना त हामी छँदैछौँ, हामी त एउटै परिवार हो। अनमोल त हाम्रो आफ्नै भाइ हो, उता हामी आफ्नै कम्पनीको मान्छे मान्छौँ हामी त नेपालमा। अब अनमोलको यताका मान्छेहरू सबै हाम्रा मान्छे हुन् भन्ने हुन्छ हामीलाई त। यस्तो पो छ त, खासो खास त।
खास कुरा चाहिँ तपाईँहरू आउनु भएको रिजन चाहिँ त्यो तपाईँ आउनुभएको, स्पेसली तपाईँ आउनुभएको रिजन चाहिँ मुभी चलाउनु मुभीको लागि मात्र नभएर चाहिँ हाम्रो क्षेत्रको कलाकारहरू जसकोमा
होइन, भेटिरहेको छौँ, हामी सबै भेटिरहेको छौँ, भाइ बहिनी साथ साथ भेट्न आउनु भएको छ होइन, कुराकानी गर्दैछौँ। अब उहाँहरूले आफ्नो बारे भन्नुहुन्छ, उहाँहरूले आफ्नो भिडियोहरू कतिले देखाउनु भएको छ, काम यसरी गर्दैछु भन्नुभएको छ। जस्तै यताका पत्रकारदेखि कन्टेन्ट क्रिएटर भाइ बहिनीहरू सबैलाई भेट्दैछौँ, मिडिया पर्सन भेट्दैछौँ। अनि यो त सुन्दर हाम्रो लागि चाहिँ अवसर हो, यो सुन्दर अवसर, नयाँ मान्छे चिन्नु, नयाँ मान्छे भेट्नु राम्रो कुरा हो नि। नयाँ मान्छेको बारे जानकारी राख्नु, तपाईँको बारे कति राम्रो कुराहरू धारणा बनायौँ, अब तपाईँ कति सुन्दर गरी बोल्नुहुँदो रहेछ भन्ने कुरा।
त्यो त एकदम सरको अगाडि यसरी है बोल्नु पाउने, फेरि होइन मैले ढाँटेको होइन, सौभाग्यको कुरा हो। किनकि हाम्रो पनि एउटा सपना हुन्छ कि हामी पनि पोडकास्टमा है एउटा हामी एक्टिङ नगरे एक्टिङ क्षेत्रमा छौँ है, त्यो जग्गामा नपुगे पनि आज तर त्यो जग्गामा एउटा यस्तो लेजेन्ड मान्छेहरू आउनुहुन्छ, उहाँसँग बोल्नु पाउनु ठुलो कुरा हो क्या।
कसरी पुग्दैन होला त? कसरी पुग्दैन? पुगिन्छ नि। कस्तो हो भने अघि पनि हामीले त्यो हलमा कुरा गऱ्यौँ नि होइन, जस्तो कि भोलिको दिनमा यहाँको कथाहरूमाथि फिल्म बन्नु थाल्नेछ। अब यहाँ फिल्म चल्ने भएपछि यहाँको कथा पनि त भन्नु होला नि होइन।
हजुर हजुर।
उताको लिम्बूको मात्रै कथा ज्योति बस्दा त हेरिदिँदैन होला सधैँ। अब हामी यता आयौँ, यताको कथा पनि त टिप्छौँ होला नि त, हामीलाई छुन्छ होला मन होइन।
हो
यसो गर्दा त तपाईँ जस्तो बोल्ने त म उतादेखि ल्याएँ भने त यो तपाईँको टोन अथवा तपाईँको यो दार्जिलिङको भाषा पक्राउनु त त्यसलाई अर्को कोचिङ क्लास भर्ती गराउनुपर्छ। त्योभन्दा अच्छा त तपाईँलाई टिप्छु त होइन।
हो,
होइन, अहिले त यो भेगको मान्छे हो भनेपछि यो दार्जिलिङकै कास्टिङ हो भनेपछि दार्जिलिङको टोन त कमसेकम बोल्नु पऱ्यो होइन।
चाहियो चाहियो
हजुर
दार्जिलिङको कथा भन्दैछु भने दार्जिलिङमा मान्छे कसरी बोल्छ भन्ने त थाहा हुनु पऱ्यो होला नि। अब यहाँको दार्जिलिङकै पात्र बनाएँ अनि उता कर्णालीको भाषा बोलाएर त चल्दैन होला त। हे दार्जिलिङमा त यस्तो बोलिदिँदैन
एउटा के भन्नु मलाई जोस चढ्यो क्या, आहा कुनैसम्म पाउने रहेछ है सरकोमा सानो रोल पाउनु पनि ठुलो कुरा हो क्या।
हो भने। अनि जस्तो लिम्बू कास्ट गर्नुभयो भने त उसको टोन त मेरो जस्तो त हुनु पर्ला कमसेकम।
चाहियो चाहियो चाहियो,
बोल्दै यो लिम्बू हो भन्ने त तपाईँले ए फल्ना लिम्बू हो भनेर त्यो नाम लेख्नुभन्दा त होइन, ए के जाति लिम्बू भनेर एउटा डायलग लेख्नुभन्दा त अब बोल्दै थाहा पाओस् ए यो लिम्बू रहेछ
फिल गराउनु पर्यो।
दामी मजा आयो, मजा।
होइन। कास्टिङमा यी सबै कुराहरू ध्यान राखिन्छ।
तपाईँ है अब अहिले जारी है लिम्बू फिल्ममा तपाईँको अनुहार लिम्बूको छैन होइन, सञ्चवीर सुब्बा भन्ने सुहाउँदैन होइन, विजय बरालै हो। तर तपाईँले
होइन, तपाईँलाई त के ख्याल गर्नुभएको छ, हाम्रो जारीभरि लिम्बू बोल्ने उहाँ मात्रै हो।
हजुर
उहाँले लिम्बू भाषा बोल्नु कति गाह्रो भयो होला त।
हजुर हजुर
उहाँले कहिले नसुनेको भाषामा मेरो बाउसँग बसेर ए यो के भन्छ भन्दै ए बोल्नु ट्राई गरेको छ, ए मुम थिबोङसा याक्थुङमा कुरुम्बा आदाङबे भन्नु त उहाँलाई कति गाह्रो भयो होला।
कोही नखाएको।
यो त्यो भन्नु सजिलो छ र
यही कुरा मैले यो सन्दर्भमा कुरा हजुर सर, जस्तै तपाईँले अरू मुभीहरू खेल्नु भएको छ नि त, कबड्डी भयो होइन साह्रै, त्यो मुभी र लिम्बू जुन चाहिँ यो culture totally Limbu culture movie दुइटा खेल्दा अब दुइटा मुभीमा चाहिँ तपाईँलाई चाहिँ टफ चाहिँ कुन चाहिँ लाग्यो क्या?
होइन? हजुर,
यस्तो हुन्छ, मेरो लागि टफ त जारी नै हुन्छ, किन भन्दा त्यो टोन, त्यो भौगोलिक संरचना, त्यहाँको वस्तुस्थिति, त्यो संस्कार संस्कृति मलाई थाहै छैन नि त। म त मधेसको तराईको मान्छे, मलाई त अरू त कल्चरको त्यहाँको भएको कल्चर देख्छु नि त बढी। त्यो चाहिँ टफ हुन्छ मेरो लागि। एउटा त भाषागत हिसाबमा, एउटा त्यहाँको मान्छेले सोच्ने तरिका, सोसाइटी, दाइलाई सङ्गत भए पनि त दाइसँग त्यो तरिकाले यो सिनेमामा यसरी हुन्छु भन्ने थिएन। अब फेरि पहिचानको कुरा छ त्यहाँ, बाउ लिम्बू आमा घिमिरे, पहिचानको कुरा छ, बाबुआमाको बिचको जन्मिन्छ त्यस्तो अनुहार, मेरो जस्तो अनुहार होइन। फेरि मै जस्तो देखिने पनि थुप्रै पात्रहरू त्यहाँ छन्, मैले भेटेँ पनि होइन। अनि त्यसो देखेपछि होच पनि लाग्यो, कतिले आफूलाई रिलेट पनि गर्नुभयो। मेरो लागि टफ त अरू पूर्णबहादुरको सारङ्गी गर्नु या कबड्डीको बिके गर्नुभन्दा यो त टफ भइहाल्छ, फरक चिज हो। किन यसको यो क्यारेक्टरको सोचै अर्को, थटै अर्को छ क्या, अर्को यसको थट प्रोसेसै अर्को गरी चल्छ यसको।
तयारी नै।
अनि त्यो भएर अलिकति बढी तयारी पनि गर्नुपर्छ, त्यसमा गरियो पनि।
यो चाहिँ तपाईँको भन्नुभयो नि अघि तपाईँले भन्नुभयो नि सबै थिएटरकै then हो भनौँ न, होइन?
हो, त्यही हो, त्यो अघि मैले भनेँ नि, काम लाग्ने यहाँ हो।
यस।
यदि म थिएटरमा हुन्न थिएँ, प्र्याक्टिस मसँग हुँदैन थियो भने दाइले जति पढायो भने मैले कसरी गर्नु? कपी हुन्थ्यो क्या।
हजुर।
कपी गर्न छिटो हुन्छ। तपाईँको टोनिङ निकाल्न अहिले अन्त भन्ने मैले अहिले भर्खर भने भने त मैले कपी गरेँ जस्तो लाग्छ तपाईँले मलाई।
अनि त्यो चाहिँ सुन्दा ए
यसले कपी गर्यो भने देखिहाल्छ क्या।
त्यो नाटक गरेको।
नाटक गरेर त्यो दार्जिलिङ टोन निकाल्नलाई कपी गरेर भनिदिइहाल्छ सिधै। तर म पर्फेक्ट त्यसमा सहजतामा बिस्तारै जाँदै गयो भने चाहिँ नेचुरल बोले जस्तो फिल हुन्छ नि त। त्यसको लागि चाहिँ अभ्यास चाहियो भनेको अहिलेको कुरा त्यही लागु हुन्छ यहाँ आएर। यदि अभ्यास गरेको नगरेको भए मैले थिवाङ स्याक थुम्बा कुरुङ बाङ आदङ्गे भन्दा यति सजिलै कसरी भन्थेँ र? अनि अघि सबैजना त्यहाँ दाइ दिदीहरूले हाँसेर किन रमाइलो मान्नुहुन्थ्यो होला र? किनकि बाहुनको अनुहार भएको केटोले लिम्बूको भाषा प्रष्ट इजी बोलिरहेछ, सजिलै गरी भने त रमाइलो मान्नुभयो, नभए त थाहा हुँदैन नि त। नभए त सजिलै कहाँ थिवाङ स्याक थुम्बा कुरुङ आदमी भन्नु पनि गाह्रै छ नि यो शब्द। म त संस्कृत बरु छिटो पढौँला होइन, तर मेरो लागि त्यो भाषा गाह्रो, मैथिली बोल्ला छिटो तराईको मान्छे, यो त गाह्रो कुरा हो नि। त्यही भएर अभ्यासले पनि काम गर्छ। अर्को कुरा चाहिँ थट, त्यो सोच्ने थट पनि चेन्ज गर्छ, किनकि एउटै चरित्र गरिरहने हो नि त। त्यही अहिलेको कुरा लागु हुने यहाँ आएर हो। अब डिफिकल्ट त भइहाल्छ, जुनसुकै क्यारेक्टर गर्दा डिफिकल्ट हुन्छ, तर यो अझ बढी डिफिकल्ट भयो।
कस्तो अब यो थिएटर अघि कुरा गऱ्यौँ नि हामीले, थिएटरको कुरा, त्यसो भने थिएटरले धेरै ज्ञान दिन्छ, किन थिएटरबाट निस्किएको आर्टिस्टहरूको बेग्लै पहिचान छ उहाँहरूको। किनभने हामीले देख्छौँ यहाँनिर उहाँहरू जुन चाहिँ आर्टिस्टहरू निस्किन्छ धेरै सङ्घर्ष गरेको हुन्छ नि त सिकेर। किनभने तपाईँ पनि विजय बराल भयो, आज दयाहाङ सर भयो है, धेरै अरू आर्टिस्टहरू हुन्छ, उहाँ चाहिँ एकैचोटि चाहिँ मुभीमा गएर चाहिँ हिट भएर होइन नि, उहाँहरूको कति इयर्सको सङ्घर्ष है त्यो तपाईँहरूलाई थाहा छ नि त।
यो त अहिले तपाईँले भने जस्तै ठ्याक्कै लागु हुन्छ। दाइले कति वर्ष साहित्यमा काम गर्नुभयो र स्क्रिप्ट लेख्नुभयो भन्ने जस्तै हो क्या। त्यो साहित्य लेखेको जारी देख्नेलाई त दाइले के गर्छ थाहै छैन नि त। दाइको त्यो दाइले लाटो पहाड भन्ने किताब निकाल्नु भएको छ कि अब कविता सङ्ग्रह निकाल्नु भएको छ कि दाइले कतिवटा स्क्रिप्ट लेख्नु, दाइ कसैलाई त मतलब हुँदैन क्या, मतलब जारी मात्र हुन्छ।
डाइरेक्टर भनेर मात्रै चिन्छ, तर जारी फिल्म।
डिरेक्टर साहब जारी फिल्मको मात्र हुन्छ नि, अघिल्लो तयारी थाहै हुँदैन, कति वर्षको सङ्घर्ष त्यो चेतको कुरै थाहै हुँदैन। अब हामी दया दाइलाई हेर्दा पनि दया स्टार देखिएर मात्र भयो, दया दाइको कसरी तयारी भएको छ, आफू एउटा मान्छे तयारी हुन धेरै कुरा चाहिन्छ नि त। यही कुरा हो, अरू केही होइन। थिएटरै गर्नुपर्छ भन्ने होइन, थिएटरले मात्र गर्छ भन्ने पनि होइन, अभ्यासको कुरा हो। तपाईँ कसरी कुन तरिकाले अभ्यास गर्दै हुनुहुन्छ, कोही मान्छे भनेर सोधेर दाइ भइरहेछ भन्ने मान्छे राखेर अभ्यास गर्दै हुनुहुन्छ कि आफै हेर्दै ऐनामा हेर्दा अँ गरिरहनु भएको छ, त्यसले त तपाईँलाई के लाग्छ, आफूलाई आफूलाई हेर्दा खुसी लाग्छ क्या, जहिले पनि म भयङ्कर हो जस्तो लाग्छ, सबैलाई लाग्छ कि त्यो भ्रम हो क्या, म भयङ्कर हो जस्तो लाग्छ नि त।
सबैलाई लाग्छ
नमस्ते, स्वागत छ तपाईँहरूलाई 96.1 मेगाहर्जमा, म तपाईँहरूको साथी, म आरजे हो जस्तै लाग्छ नि मलाई, होइन? अब लाग्छ, तर लागेर त म होइन नि त रियलमा, म त क्यारेक्टर पो गर्छु त होइन। तर म अलिकति अब जस्तै स्वर चेन्ज हुन्छ जहिले पनि, नमस्ते 96.1 मेगाहर्जमा तपाईँहरूको साथी विजय भन्दा के छ यार, आवाज चेन्ज हुन्छ, किनकि यहाँ बस्दाको अवस्था त्यो पनि क्यारेक्टर हो क्या। तपाईँ स्टुडियोमा बसेर बोल्दाको अवस्था र बाहिर पब्लिकली बोल्दाको अवस्था फरक हुन्छ नि, चरित्र हो नि त त्यो पनि।
हजुर हजुर।
हो भनेपछि त्यो चरित्र हो क्या, हरेक चिजहरू तयारी हो क्या। त्यही भएर हरेकले क्यारेक्टर बनाइरहेको हुन्छ, बाँचिरहेको हुन्छ, एक समय अर्को समय अर्को। घरमा गएर नमस्ते के छ बुढी तिमीले भात पकायो भन्छ त कसैले भन्दैन, भनेपछि क्यारेक्टर हो नि त होइन। भनेपछि त्यो पनि थाहा पाउँदैन मान्छेले, त्यही मिठो लाग्छ, सुन्दर लाग्छ।
यो कुरा चाहिँ हाम्रो है आर्टिस्टहरूले सुन्नुपर्ने कुरा है, इभन हामीले पनि बुझ्नुपर्ने सुन्नुपर्ने कुरा है। एकदम मजा आइरहेको छ, मिठो गफ है। अब हामीले जारी मुभी हेर्छौँ, कबड्डी हेर्छौँ नि सर है, यो अब हामीले त देख्छौँ दामी मजाको देख्छौँ नि होइन। तर सर यो एउटा मुभी बनाउनु, एउटा स्क्रिप्ट लेख्नु कतिको सङ्घर्ष छ र कति टाइम लाग्छ?
त्यो त मेकरहरूलाई थाहा हुन्छ, लेख्नेहरूलाई थाहा हुने कुरा हो। त्यो पीडा होइन, साथीभाइहरूको आफूले भोगेको भन्दा पनि साथीभाइहरूको देख्दा चाहिँ आङसिरिङै हुन्छ। कस्तो हुन्छ भने अब स्क्रिप्ट तपाईँको दिमागमा हुन्छ, दिमागको एकचोटि लेखिन्छ, अब एकछिन त 2 दिन जस्तो लाग्छ खतरै लेखेँ भन्ने हुन्छ, अनि 2-3 दिन हेर्दा छ्या भन्ने हुन्छ, अनि फेरि बनायो, अब चाहिँ सक्दिनँ योभन्दा भनेपछि चाहिँ साथीभाइहरूलाई सुनाइन्छ, अथवा स्क्रिप्ट रिडिङ भन्ने हुन्छ हाम्रो साथीभाइ सानो समूह बनाएर स्क्रिप्ट रिड गर्ने, अनि साथीभाइहरूले टोक्न थाल्छन्, यो भएन त्यो भएन, टाउको दुखेर बल्ल बल्ल 3 महिना लगाएर लेख्यो, भएन भन्छन्।
यसले अब
त्यसपछि बनायो, फेरि भएन भनेको जति सबै, अनि फेरि फेरि अर्को निस्किन्छ। साह्रै मेहनत हुन्छ स्क्रिप्टमा चाहिँ, र पनि पुग्दैन। अनि लास्टमा चाहिँ हाम्रो दिमाग त्यति चलाक हुन्छ कि, अनि अर्को भ्रम सिर्जना गर्छ, खतरा छ भन्ने आउँछ क्या। अब चाहिँ यो चाहिँ काम लाग्छ, साथीहरूले भनेको सबै सुधारिसके, अब मलाई पनि यो ठिक लाग्यो भनेपछि सुटिङ गइन्छ। सुटिङ गएपछि त्यस्तै हो त्यस्तै हो। अनि त्यसपछि पोस्टको काम त्यति नै तनाव हुन्छ, त्यसपछि सो गर्नुपर्छ उति नै तनाव हुन्छ। त्यस पछाडि
लगभग 7-8 महिनाको प्रोसेस हुन्छ।
10-12 महिना जान्छ नि एउटा स्क्रिप्ट।
स्क्रिप्टदेखि रिलिजसम्म एक वर्षको टाइम
जान्छ। एक वर्षको तनाव सुन्दर पनि रहन्छ, अच्छा यति ह्याप्पी पनि हुन्छ, यति दुःख पनि हुन्छ, यति छटपट्टि पनि हुन्छ, सब त्यतिकै कपाल फुल्नु थाल्छ। होइन, यो म बुढो भएर फुलेको हो, तर तन्नेरीहरूको पनि फुल्छ मान्नुहोस्, त्यतिको पीडामा हुन्छ। अनि फिल्म निकाल्यो, अनि त्यस पछाडि फिल्म सो गर्यो, त्यसपछि विज्ञहरूले भनेको त मान्दैन होला, ए मन परेन भनेर एउटाले फेसबुकमा ठ्याङ्की ठ्याङ लेख्नु थाल्छ, त्यसपछि चित्त दुख्छ। यसले बुझेर नराम्रो भन्यो कि होइन, बुझेको भए त एउटा कुरा मानिदिन्थेँ म, होइन। अब होइन, राम्रो लाग्नु नराम्रो लाग्नु पायो, तर एट भएर आउँछ क्या उसको, त्यो लेखाइमा होइन, उसको एटिच्युडमा। त्यो लेखेर उसले जो इन्जोय गरिरहेछ अथवा ऊ जे प्रेजेन्ट भइरहेछ, चिनेको मान्छेहरूकोसँग चाहिँ चित्त दुख्छ, नचिनेकोहरूको त एउटा हुन्छ, चिनेको त उसको बानी बेहोरा, उसको सोच, उसको सबै थाहा हुन्छ नि त। एउटा साथी अथवा एउटा सामान्य भेटघाट भएको मान्छे यसले के सोच्छ, यसको क्यालिबर के हो थाहा हुन्छ होइन। उसले के प्रयोजनले यो स्ट्याटस लेख्यो या के प्रयोजनले यसले समीक्षा गरिदियो मेरो, यो थाहा हुन्छ। त्यसले चाहिँ चित्त दुखाइदिन्छ। बाँकी त आम दर्शकको त हुँदैन। आम दर्शकले पायो, राम्रो लाग्न पायो, तारिफ गर्नु पायो, नराम्रो लाग्नु पायो, चित्त दुखाउनु पायो,
दामी कुरा।
यस्तो हुन्छ के। तर यो सबै सहनु पर्यो होइन। अनि ओहो
गफ गर्नु कस्तो मजा आइरहेको छ क्या।
अनि मलाई मात्रै होला भनेको त सबैलाई रहेछ। धेरै दाजुहरूलाई पनि सोधेँ होइन, फिल्म शुक्रबार सो हुन्छ, अनि तपाईँले फिल्म सो गर्नुभन्दा अगाडि झन्डै 100-150 चोटि आफ्नो फिल्म हेरिसकेको हुन्छ सबै मेकरले, प्रि एडिटिङदेखि लिएर सबै हेर्नु पऱ्यो होइन। अनि साउन्ड म्युजिक गर्दासम्म हेर्दा अनि त्यो सबै गर्दा 100 चोटि नै हेरिन्छ होला जस्तो दिक्कै लाग्ने। एउटा एउटा सिन सबै सर्ट सबै के टिङटुङ सबै याद हुन्छ। यतिको ठिकै छ, गजबै छ भन्यो, शुक्रबार रिलिज गर्यो, आइतबारदेखि थाहा हुन्छ ओहो यहाँ त यसो पो गरेछु। सोमबार, मङ्गलबार, बुधबार आफ्नो कमजोरीहरू थाहा हुन्छ क्या आफ्नो फिल्मको। अनि यो कमजोरी चाहिँ तपाईँले स्वीकारेर आउने पुस्ता, आउने प्रोजेक्टहरू चाहिँ तपाईँले सुधार्ने, यस्तै त हो नि। मान्छे कहाँ पर्फेक्टै त उपरवाले त नै करता है, नत्र भने त के यस्तो गोलो बनाइराख्नु त पृथ्वी सम्मै बनाउनु
सजिलो
होइन, किन गोलो बनाइराख्नु?
एकदमै मिठो क्या कुरा, मजा आइरहेको छ।
सबै कुरा पर्फेक्ट उहाँ त बनाउनु न, हामी मान्छेका कमी कमजोरी रहन्छन्, तर त्यही त हो। त दोस्रोमा राम्रो गर्छु भन्ने आइहाल्छ फेरि। कस्तो मान्छे त नि अर्को प्रोजेक्ट चाहिँ जे जे कमी कमजोरी भएको छ यो दोहोऱ्याउँदिनँ भन्ने हुन्छ, अनि अर्को प्रोजेक्ट सुरु हुन्छ क्या अर्को सपनासँग। त्यो फेरि कम्ती सुन्दर हुँदैन। त्यो पहिलाको दुःखहरू सबै बिर्सेर अब अर्को प्रोजेक्ट दिमागमा चल्दासम्म यति सुन्दर हुँदैन।
सरसँग है गफ गर्नु मजा आइरहेको छ है। अब अझै लामो बोल्नु, तर अन्तिम अन्तिम अब किनकि सरहरू पनि है उयो छैन है टाइम है। एउटा प्रश्न चाहिँ तपाईँलाई मलाई सोध्नु मन पऱ्यो क्या, तपाईँले जस्तै कबड्डी खेल्नुभयो, अरू पनि खेल्नु भएको छ मुभी है, पूर्णबहादुरको सारङ्गी क्या, जुन चाहिँ नेसनल अवार्ड थाप्यो है, मुभीमा यस्तो हुन्छ कि तपाईँलाई थाहा थियो कि यो मुभीले चाहिँ नेसनल अवार्ड थाप्छ, यो मुभीले चाहिँ अब हुन्छ नि ब्लकबास्टर है, अब हुन्छ नि त हेरी हेरी, कोही एन्टरटेनमेन्टको लागि चलेको हुन्छ, कोही अब अवार्डको लागि हुन्छ नि, त्यो चाहिँ तपाईँले स्क्रिप्ट हेर्दा पहिल्यै थाहा हुन्छ या त्यो कोही अचानक क्या अब त्यो मान्छेले रुचाएर त्यो भएको हुन्छ, त्यो चाहिँ अलिकति?
यस्तो हुन्छ, तपाईँ र हामी यहाँ बस्ने आज थियो यस्तो प्लान भन्दा पनि अकस्मात एउटा भयो अनि हामी आउने भयो र हामी बस्यौँ आज।
हजुर हजुर।
यतिखेर बस्यौँ। अब यो के हुँदो रहेछ भने स्क्रिप्ट पढ्दा यतिकोसम्म हुनसक्छ भन्ने चाहिँ अन्दाज हुन्छ, तर भयङ्कर हुन्छ भन्ने चाहिँ अन्दाज हुँदैन। यो स्क्रिप्ट राम्रो हुन्छ भन्ने चाहिँ अन्दाज हुन्छ। यतिसम्म स्क्रिप्ट बनिसक्दा चाहिँ राम्रो हुन्छ, तर यो सिनेमाले यति कुरो गर्छ भन्ने चाहिँ त्यस्तो अन्दाज हुँदैन। अब मेकरलाई हुन्छ होला, आर्टिस्टले चाहिँ एउटा स्क्रिप्ट पढिरहँदा चाहिँ आफ्नो क्यारेक्टर बढी फोकस गर्छ, अनि सिनेमा त हेर्छ, सिनेमाको पुरै स्क्रिप्ट त हेरिरहेको हुन्छ, तर यो मात्र अनुमान चाहिँ यसले व्यापारिक दृष्टिकोणले कति गर्छ भन्ने अनुमान चाहिँ उसले गर्न सक्दैन। उसलाई चाहिँ त्यो अलिक कम, तर अलिकति आइडिया चाहिँ हुन्छ, धेरै नभए पनि। अनि आफ्नो चरित्र यतिको हुन्छ भन्ने चाहिँ हुन्छ। क्यारेक्टर वाइज चाहिँ मैले गरेको क्यारेक्टरलाई यतिको चाहिँ मानिदिनुहुन्छ, एप्रिसिएसन गरिदिनुहुन्छ भन्ने चाहिँ किन हुन्छ भन्दा उसले गर्ने हो नि त त्यो त काम।
मान्छेले उसलाई मानिदिन्छ।
तर सब अनुवादले, तर व्यापारिक र चल्ने कुरामा चाहिँ त्यति अन्दाज हुँदैन, हल्का मात्रै ठिकठाक यसले व्यापार गर्छ भन्ने एउटा अन्दाज चाहिँ हुन्छ, धेरै त नहुँदा पनि।
मजा आयो क्या गफ गर्नु, मिठो है भने त रमाइलो, अझै लामो गफ तन्काउनु मन थियो, तर केही छैन, 5 महिना बाद फेरि आउनु हुँदो रहेछ होइन, 5 महिना बाद गफ फेरि बोलाउँछु म स्टुडियोमा उहाँलाई, फेरि बोलाउनु छु होइन, कबड्डीको लागि है, कबड्डी रिलिज हुँदा होइन बोलाउँछु है।
फेरि गर्नु।
तपाईँहरू यस्तो है अब यति टाइट सेड्युल हुँदा पनि आउनुभयो है हाम्रो स्टुडियोमा है। हामीले खालि जारी मुभीको मात्रै कुरा गरेन क्या, तपाईँहरूकोबाट धेरै कुरा हामीले सिक्यौँ पनि, आर्टिस्टहरूले के गर्नुपर्ने रहेछ। किनभने यो पोडकास्ट चाहिँ खालि अब तपाईँहरू आज ल्यामलाइटमा हुनुहुन्छ, तपाईँहरू आज यो क्षेत्रमा सबले चिन्छ भनेर मात्र ननिम्ताएर चाहिँ केही सिक्नुको लागि, किनभने तपाईँहरू त्यो जग्गामा हिँडिसकेको मान्छे हो है, उहाँ त झन् लेजेन्ड हुनुहुन्छ होइन, तर हाम्रो मान्छेले पनि केही कुरा सिक्नुपर्छ, केही कुरा सिक्नुपर्छ भनेर चाहिँ हामीले स्टुडियोमा है निम्ताएको थियो, आइदिनु भयो, त्यसको निम्ति चाहिँ धन्यवाद भन्न चाहन्छु है।
हो, तपाईँ मान्नुहोस् हो।
तपाईँहरूले पनि के भनिदिनुहोस्।
अब हाम्रो कुरा त भन्यो दाजुले भन्नु पऱ्यो।
होइन, यो अवसर दिनुभयो, तपाईँको श्रोता तपाईँको दर्शकसम्म पुग्ने यो माध्यम दिनुभयो, हाम्रा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। बाँकी कुरा विजय सर भन्नु।
अब यस्तो दाजुले भनेपछि त्यो पात्रसहित के हुँदो रहेछ भने हामीलाई पनि के थोरै के हुन्छ भने अघि दाइले सबै भनिसक्नुभयो, हामी किन आयौँ भन्दा सिनेमाको लागि जारी दुईको लागि भन्दा पनि हामी अर्को किसिमको बजार, अर्को किसिमको संरचना, त्यो पुरानो स्टाइलमा पुरानो सबै कोलाबोरेटिभ वेमा काम गर्ने तरिका पनि बुझ्नको लागि, थाहा पाउनको लागि पनि आएको। अर्को त तपाईँहरूको सम्बन्धले अब चाहिँ यही कुरा कटिङ गरेर हालिसकेपछि यहाँ भएको भेगले देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, अनि ती कुरा हुँदै गर्दा दुवै पक्षलाई फाइदा हुन्छ, दुवै पक्षबाट नयाँ चिज निक्लिन्छ। त्यही हो, अब हामीले तपाईँहरूलाई माया गर्छौँ, तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ, यो गिभ एन्ड टेक चलिरहोस्, यात्रा अनवरत छ, जारी दुई चलिरहेको छ। सिनेमा चाहिँ हेरिदिनु होला, सिनेमालाई के भन्छ त्यो भनिदिनु होला। हामी अर्को तयारी, अर्को सिनेमा ल्याउने क्रममा फेरि आउँदाखेरि फेरि गजबको काम लिएर आउने नै छौँ, फेरि भेट्नेछौँ।
तपाईँहरूलाई पनि thank you very much है। हामी जानु अगाडि चाहिँ सधैँ क्या हामीले यो तुलसी आर्क कुनै एडभर्टाइज होइन, कुनै स्पोन्सर होइन क्या, तर हाम्रै ठाउँको युवा है, जो युवाले चाहिँ एउटा कम्पनी तुलसी त हाम्रो ठाउँमा पाइरहने हो नि त, खेती गर्नु पनि सक्छ तुलसी, हामी पूजापाठ पनि गर्छ है। तुलसी आर्कबाट बन्नेको यो एउटा इम्युनिटी बढाउने है, हामी एक एकवटा गिफ्ट गर्न चाहन्छौँ, किनकि जसले खोलेको छ उहाँले 70 जनालाई इम्प्लोइ पनि दिनुभएको छ, सानो युथ है।
हो, यो सुन्दर काम
हामीले भोकल फर लोकल भन्छ, तर हामी सपोर्ट गरौँ न, केही गर्नु नसके पनि ठुला ठुला कम्पनीलाई त स्पोन्सर धेरै हुन्छ होइन, तर भाइहरू है अब आफ्नो ठाउँमा पेदुङ जस्तोमा गर्दैछ है।
हो नि।
अन्त आज यो तपाईँहरूलाई दिनु पाउँदा नि एउटा ठुलो हामीलाई एकदमै खुसी लागेको छ है। यो तुलसी आर्क हामीले यहाँ सर उपेन्द्र सरलाई फर्स्ट दिनेछौँ है।
ल ल हस् हस्, ल धन्यवाद।
अनि यो खाएर चाहिँ के गर्नुहोस् भन्दा इम्युनिटी त बढ्छ बढ्छ होइन, तपाईँको इम्युनिटी बढेर चाहिँ भोलिको दिनमा अझै नेपाली मुभी है हाम्रो यो क्षेत्रमा अझै बढेर गयोस् क्या तपाईँको इम्युनिटी जस्तै।
तुलसी बुस्ट इम्युनिटी।
अन्त हाम्रो यहाँ विजय बराल सरलाई है,
Thank you so much.
ल धन्यवाद यसको लागि।
उहाँलाई चाहिँ किन खानुहोस् भन्दा अझै नेसनल अवार्ड क्या सरको हेर्नु पाऊ है, एकदम यो ड्रप हालेर पानीमा खानु सक्नुहुन्छ है, एकदम हेल्थको लागि राम्रो।
यो ड्रप खाने
आज अब तपाईँहरू पुरा मेन्टल्ली फिजिकली थाक्नु भएको छ, बेलुका 2 ड्रप खानुहोस्, भोलि बिहान मलाई मेसेज गर्नुहुन्छ होला, मगाउनुहुन्छ होला।
त्यस्तो हो। म के तातो पानीमा कि चिसो पानीमा?
तपाईँले तातोमा पनि खाँदा हुन्छ, चिसोमा पनि खानुहुन्छ, ड्रप हालेर खानुहोस्।
चट्ट ड्रप हालेर खाने। यी लेखाएको छ क्या भित्रपट्टि?
छ सबै तपाईँको कि त्यसले।
ए धन्यवाद, गजब चिज आयो।
तपाईँहरूलाई मजा आयो भने है, आजको पोडकास्ट मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब गर्नु सक्नुहुन्छ है। धेरै कुराहरू अझै पनि हामी भने त फ्युचरमा धेरै कुराहरू पोडकास्टमा ल्याउनेछौँ है, सिक्नेछौँ। मजा आयो है। आजको पोडकास्ट चाहिँ यहीँ समाप्त गर्न चाहन्छु।
Thank you so much.
Thank you sir.
Thank you, thank you, thank you.
धन्यवाद।